नयाँ मोडलका साथ आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम ल्याउने अन्तिम तयारीमा सरकार छ। नीति तथा कार्यक्रमबारे प्रधानमन्त्री केपी ओली, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल घनीभूत छलफलमा बस्नुभएको छ। शुक्रबार राष्ट्रपति विद्या भण्डारीले संघीय संसदका दुवै सदनको संयुक्त बैठक मार्फत नीति तथा कार्यक्रम सार्वजनिक गर्ने कार्यक्रम समेत तय भएको छ।
मुख्यतः प्रधानमन्त्रीजीसँग यो भोलि संसदमा प्रस्तुत हुँदै गरेको नीति कार्यक्रमबारे हामी अन्तिम सल्लाह गर्दैछौँ। अबको नीति कार्यक्रम पार्टीको सरकारको कस्तो हुने।
नयाँ नीति तथा कार्यक्रममा गत वर्षको बजेटका सकारात्मक पक्षलाई समेट्ने सरकारी तयारी छ।
अनि बजेटको तयारी पनि पोहोरका राम्रा र पोहोरका नराम्रा कमी र सफलताको समीक्षा गरेर यो पटक जनतालाई एउटा नयाँ उत्साह, नयाँ आत्मविश्वास दिने नीति कार्यक्रम हामीले जनताको अगाडि हिजो निर्वाचनमा जे प्रतिबद्धता र घोषणा गरेका थियौँ त्यो घोषणालाई प्रतिबिम्बित गर्ने र सबैलाई अब चाहिँ नयाँ युगतिर नेपाल जान लाग्यो भन्ने विश्वास दिलाउने गरी हामी त्यसको तयारीमा जुटेका छौँ।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको नेतृत्वमा राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, अन्य मन्त्रालयका अधिकारी तथा विभिन्न विज्ञहरूको सहभागितामा नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिन लागि हो। नयाँ नीति तथा कार्यक्रम आम जनतामा उत्साह जगाउने र परिणाम दिने गरी ल्याउन लागि सरकारी अधिकारीहरूको भनाइ छ। राष्ट्रिय योजना आयोगद्वारा स्वीकृत 15औं पञ्चवर्षीय योजनाको आधारपत्रले प्राथमिकता दिएका विषयलाई नीति तथा कार्यक्रमले समेट्ने सरकारी अधिकारीहरूले बताएका छन्। हरिशरण नेउपाने, काठमाडौँ।